안녕하세요। नमस्कार साथीहरू। ल तपाईहरुलाई आजको क्लासमा फेरि रहेको छ। आज के हामी पढ्दैछौँ भन्दाखेरि VST plus है, स्वरमा रहेको छ तपाईहरुलाई VST plus ल अथवा उल अनि चुल आल्दा अथवा चुल मोरुदा है त। ल उल एकतिर अनि चुल आल्दा चुल सबैमा है। चुल अनि के छ अरे चुल भनेको चुल अनि आल्दा अथवा मोरुदा भनेको ने, लउलले ने अनि आल चुलले तरिका अनि आल्दा भनेको थाहा हुनु अथवा थाहा के अरे थाहा पाउनु बुझ्नु अथवा अर्को छ मोरुदा भनेको नबुझ्नु अथवा थाहा नहुनु है त। यो बुझ्नु नबुझ्नु भन्दा नि हुन्छ है त। बुझ्नु भन्दा अलिक लय मिल्दैन, त्यही भएर थाहा हुनु। खास चाहिँ के हो बुझ्नु नबुझ्नु भन्ने हो है त, किनकि यो के हो एक्सन भएको हो नि, त्यही भएर। ल VST पछि फाछिम छ भने के हुन्छ अरे उल्चुल आल्दा है त, अथवा उल्चुल मोरुदा। थाहा छ भने आल्दा गर्नु पर्यो, छैन भने मोरुदा गर्नु पर्यो। अर्को VST पछि फाछिम छैन, फाछिममा ल है, यदि फाछिममा ल छ भने के गर्ने रे अनि ल अनि चुल आल्दा अथवा मोरुदा लगाउने। थाहा छ भने चुल आल्दा, थाहा छैन भने मोरुदा लगाउने रे। तपाईहरुलाई मैले थोरै के दिएको छु भन्दाखेरि यो मोरुदाको चाहिँ के हुन्छ अयुआईमा कस्तो बन्छ भन्ने कुरा इरेगुलरमा थोरै सम्झाएको छु। इरेगुलरमा तपाईँलाई पछि अलग्गै पढाउनु त पढाउँछु फेरि। ल हेर्नु त, VST पछि रु आएको छ भनेको दा हटेपछि है त, VST को दा यो दा हटाएपछि रु आएको छ र अनि स्वरबाट व्याकरण भनेको स्वरबाट सुरु हुने व्याकरण केमा अयो आयो आको रूपमा है त। आमा लानु पर्दा रुको उ हटाइन्छ, उ हटाइन्छ अरे। रुको के अरे उ भनेको तलको है त, उ हटाइन्छ र अगाडि भनेको त्योभन्दा अगाडि है के गरिन्छ अरे ल थपी अगाडि आरओ छ भने अगाडि ल थपी भनेपछि जस्तै यो बनाएर हेरौँ मु अनि रुदाको के हुन्छ अरे भनेको उ हटाइन्छ, VST मा दा त हटिहाल्यो होइन, भनेको यहाँ के अरे अझ ल थपी भनेको छ नि, यसरी ल थपी अनि आरओ छ भने आ लगाउने होइन त। जस्तै मोरुदाको मात्रै नै अरू धेरै भएको हुन्छ नि, त्यही भएर आरओ छ भने आ लगाउने अनि बाँकीमा के गर्ने अरे अ लगाउने भनेको छ त। ल हेर्नु त, यसलाई हामी पछि इरेगुलर फेरि हेर्नु त हेरिहाल्छौँ, अहिले यो बुझिराखौँ। मोरुदाको चाहिँ के हुन्छ अब यहाँ यसरी आ लगाउनुपर्छ, किनकि यहाँ आरओ छ भने के लगाउँछ आ लगाउने, यहाँ आ छ ओ छ नि त, त्यही भएर मोल्लायो गर्नुपर्छ है त। अयुआईमा चाहिँ तपाईँलाई यही तरिका सिकाउनलाई यो मैले राखिदिएको एक्स्ट्रा राखिदिएको। ल हेर्नु यहाँ हेरौँ उदाहरण। छनुन म चाहिँ हानगुकरुल, हानगुक कोरियन भाषा रुललाई अनि इक्ता भनेको के हो पढ्नु होइन त। इक्ताको दा हट्यो, इक्ता भनेको पढ्नु, यसको दा हट्छ होइन त, इक्ताको दा हट्यो, फाछिम छ त्यही भएर के आयो उल आयो होइन त। अनि इलगुल चुल त जहाँ पनि त्यही सेम है, चुल जहाँ पनि यसरी सारिदिने हो इलगुल चुल। अनि आल्दा भनेको के हो थाहा हुनु, आल्दाको दा हट्यो त्यही भएर के लाग्यो आयो लाग्यो भनेको इलगुल चुल आरायो भनेको छनुन म हानगुकरुल कोरियन भाषा इलगुल चुल आरायो भनेको म कोरियन भाषा पढ्ने तरिका जान्दछु र त बुझ्दछु है त। अर्को छ खुनुन भनेको उचाइ छजङ्गरुल साइकललाई थाल्चुलारायो भनेको साइकल चढ्न के चाहिँ जान्दछ अरे। खुनुन उचाइ छाजङ्ग भनेको साइकल रुललाई थादा भनेको चढ्नु, थादा फाछिम थिएन त्यही भएर के लचुलालाई भनेको साइकल चढ्न के छ अरे जान्दछ अरे। अर्को छ छनुन म चाहिँ पियानो रोल भनेको पियानो भने पियानो है, पियानो। अनि के छ छिदा भनेको के बजाउनु, पियानो र छिदा भनेको के हो पियानो बजाउनु, छिदाको दा हट्यो, दा हट्यो त्यही भएर के आयो ल फाचिम ल के अरे ल आयो छिलचुल अनि मोल्लायो। ल हेर्नु मोरुदाको मैले जस्तो त्यस्तै बनाएको थिएँ होइन, यो र मोल्लायोमा फरक छैन, अयो आयोमा यस्तो हुन्छ है त। म पियानो बजाउने तरिका जान्दिनँ रे त। ल अर्को छ आजिक अझै होन्जा भनेको एक्लै ओसुल कपडा इप्ता भनेको लगाउनु, इप्ताको के छ ब फाछिम छ त्यही भएर के आयो उल आयो इबुल चुल लगाउने तरिका मोल्लायो थाहा छैन अरे। ल हेर्नु त आजिक अझै होन्जा एक्लै ओत भनेको कपडा, कपडालाई के छ अरे इबुल चुल लगाउने तरिका मोल्लायो थाहा छैन अरे। अर्को छ वेगुकुरो विदेशतिर छन्वारुल फोनलाई चाहिँ खल्दा भनेको के हो डायल गर्नु है, भव के हो खल्दा, खल्दाको दा हट्यो अनि के छ अरे ल अलरेडी यहीँ छ त्यही भएर के आयो चुल आल्दा मात्रै खलचुल आरायो भनेको विदेशतिर फोन गर्न तरिका थाहा छ अरे। वेगुकुरो छन्वारुल खलचुल आरायो भनेको विदेशतिर फोन डायल गर्ने तरिका थाहा छ अरे। अब के हुनुपर्छ भन्दाखेरि कति कति कोड हान्नुपर्ने भन्ने कुरा जानेको हुनुपर्छ नि त, त्यही भएर। ल तपाईहरुलाई अब यो हेडलाइन सर एकचोटि पढौँ। छनुन हानगुगरुल इल्गुलचुल आरायो, खोनुन छाजङ्गरुल थालचुल आरायो, छनुन पियानोरुल छिलचुल मोल्लायो, आजिक होन्जा ओसुल इबुलचुल मोल्लायो, ओइगुगुरो छन्वारुल खलचुल आरायो भनेको छ त। ल यो भयो। अथवा 17 मा रहेको छ। 17 मा के छ भन्दाखेरि गो है त, भिएसटी प्लस के छ गो, गोले के हुन्छ अरे, गोले हुन्छ अरे र अनि ए र हुन्छ अरे त। ल हेर्नु त, नायल र सूची बनाउँछ अरे। अर्को साङथे परिस्थिति भनेको सूची र परिस्थिति बनाउने गर्दछ अरे, केले, गोले। ल यसलाई तल हेरौँ, यसमा फाचिम साचिम केही पनि हेर्नु पर्दैन। ल हेर्नु त, आछिमे बिहानमा सेसु आगो, सेसु आधा भनेको के हो, मुख धुनु है, सेसु आगो मुख धोएर फाबुल भात चाहिँ के अरे मगसयो खाए रे त। बिहानमा के अरे भात मुख धोएर भात खाए रे, परिस्थिति जनायो। अर्को छ छुमारे सप्ताहन्तमा छेगुल इलको किताब पढेर उमागुल थुरसयो भनेको सङ्गीत सुने रे त। ल सप्ताहन्तमा के गर्छ उसले, दुईटा काम गरेछ नि भने सूची पनि बनायो नि त। छुमारे सप्ताहन्तमा, छुमाल भने सप्ताहन्त है भनेको कोरियाको चाहिँ आइतबार शनिबार तलाई के भन्छ, छुमाल भन्छ। अनि छेक भनेको किताब, इक्ता भनेको पढ्नु हैन, इक्तामा केलाई गो लाग्यो, इको भनेको पढेर उमाक सङ्गीतलाई के गरे अरे थुरसयो भनेको सुने रे त। ल अर्को छ छे फाङुन मेरो कोठा चाहिँ छाक्को सानो र के छ अरे छोयोङ हेयो शान्त छ रे त। ल हेर्नु, छे फाङुन मेरो कोठा चाहिँ छाक्को सानो र के छ अरे छोयोङ हेयो शान्त छ, छोयोङ भन्दा शान्त हुनु। अर्को हुन्छ अन्निनुन दिदी चाहिँ एप्पुगो सुन्दर र छिन्जल हेयो भनेको दयालु हुनुहुन्छ अरे। अन्नी भनेको दिदी, एप्पुदा भनेको राम्रो हुनु सुन्दर हुनु है त। गोले के हुन्छ सुन्दर र अनि छिन्जल आधा भनेको दयालु हुनु, छिन्जल हेयो दयालु हुनुहुन्छ अरे। अर्को छ छिन्गोरोल मान्नागो साथीलाई भेटेर कफी रोल मासिम्मिदा कफी पिउँछु रे। छिन्गु साथी, रोललाई मान्नादा भनेको भेट्नु, गोले के हुन्छ एर भेटेर के गर्छु रे कफी रोल मासिम्दा भने कफी पिउँछु रे त। ल यो तपाईहरुलाई गोको भयो। ल यसलाई चाहिँ सर एकचोटि पढौँ। आछिमे सेसुआगो फाबुल मगसयो, आछिमे सेसुआगो फाबुल मगसयो, छुमारे छेगुल इल्को उमागुल थुरसयो, छुमारे छेगुल इल्को उमागुल थुरसयो, छे फाङुन छाक्को छोयोङ हेयो, छे फाङुन छाक्को छोयोङ हेयो, अन्य नुन एपुगो छिन्जल हेयो, अन्य नुन एपुगो छिन्जल हेयो, छिन्गोरोल मान्नागो खफिरुल मासिम्मिदा, छिन्गोरोल मान्नागो खफिरुल मासिम्मिदा। ल तपाईहरुलाई आज अन्तिमको छ। आज तपाईहरुलाई अर्को के छ भन्दाखेरि 18 मा रहेको छ आस अस है, आस अस। ल हेर्नु, आस अस र गोको थोरै तुलना पनि गरेको छ कि छैन म तल हेर्छौँ। ल भिएसटी प्लस है त के छ आस अस यस हेस भनेपछि अयो आएको रुल सेम हो, पछाडि स स स लागेको है त। अरूमा के हुन्थ्यो आयो अयो ययो हुन्थ्यो भने स स स लागेको। ए र एकोले हुन्छ अरे, इयु कारण, सुन्छा क्रम, अनि के हुन्छ अरे गो हेस अनि गो अनि स गो यस्तो दिएको रहेछ है त। ल यो अलग्गै हो, ल अहिले नहेरौँ है त। भिएसटी पछि आ र ओ छ भने के लगाउने रे आस लगाउने, अनि अ उ उ र फाचिममा इ आएको छ भने फाचिमलाई इ आएको छ भने के लगाउने रे अस लगाउने, इ छ भने इ हटाएर के गर्ने यस लगाउने है त। मैले तपाईँलाई के भनेको छु इयु कारण र अनि के हुन्छ अरे सुन्छा क्रमिक हुन्छ अरे आस असले त। ल हेरौँ तल गएर नाल्सीगा छोआस, नाल्सी भनेको मौसम, छोत्था भनेको राम्रो हुनु, त्यही भएर के ऊ आएर के लाग्यो आस, छोआस राम्रो भएर सान्चेक हिस्सयो, सान्चेक आधा भनेको के हो हिन्डुल गर्नु है त। ल हिन्डुल गर्नु कारण के रहेछ उसले के गरेर हो मौसम राम्रो भएर है त। अर्को छ मानी मगस धेरै खाएर के भयो अरे फेगा आफायो भनेको पेट दुख्या छ अरे त। मानी मगस धेरै खाएर के अरे फेगा आफायो, पेट दुख्नु कारण के रहेछ? धेरै खाएर इउम आयो। याक्सोकी इसस बाचा भएर मन्ज खाया हेयो भने पहिला जानुपर्छ अरे। पहिला जानुपर्ने कारण के भएर हो? बाचा भएर। याक्सोकी इसस मन्ज खाया हेयो, पहिला जानुपर्छ। अर्को छ छिन्गुगा थोवाजोस साथीले के छ अरे सहयोग गरिदिएर इरी काम चाहिँ के छ सुयसुम्निदा भने सजिलो भयो रे। के भएर? छिन्गुगा साथीले छुवाजोस सहयोग गरिदिएर इरी काम चाहिँ सुयसुम्निदा सजिलो भयो रे। सजिलो काम कारण के भयो? सहयोग गरिदिएर, हैन त। यल्सिमी खोङ्बु हेस मेहनत अध्ययन गरेर सिहमे परीक्षामा हाप्क्यक हेसयो भनेको पास भए रे। के गरेर? मेहनत अध्ययन गरेर परीक्षामा के भयो? पास भए रे। पास हुनु कारण के हो? यल्सिमी खोङ्बु, हैन त। अर्को छ ओसुल फसस लुगा फुकालेर ओच्चाङे नसयो भनेको दराजमा राखे रे। ल यहाँ चाहिँ तपाईँ के बनायो क्रमिक बनायो, कारण छैन है। ल हेर्नु त, लुगा फुकालेर दराजमा राखे, दराजमा राख्नु कारण के हो? फुकाल्नु यस्तो अलिक यो कारण भन्दा चाहिँ क्रमबद्ध। लुगाले फुकालेपछि अरू केही गर्नु मिल्छ? मिल्दैन नि, होइन? त्यही भएर ओसुल काहीँ न काहीँ राख्नु पर्यो, त्यही भएर ओसुल फसस लुगा फुकालेर अनि ओच्चाङे नसयो भनेको दराजमा राखे रे। ल तपाईँलाई यति भयो होइन। ल तपाईँलाई मैले यहाँ थोरै अभ्यास राखिदिएको छु है त। एक नम्बरमा के लाग्छ? गो लाग्छ कि स लाग्छ, गो लाग्छ कि आस अस लाग्छ, गो लाग्छ कि आस अस लाग्छ, अथवा गो लाग्छ कि आस अस लाग्छ, गो लाग्छ कि आस अस लाग्छ है त। यो तपाईँले यहाँ टिक लाउने, अनि मैले एन्सर चाहिँ माथि तपाईँलाई गो आस अस भनेको थिएँ नि त, हो त्यहाँ राखिदिएको छु, पछि स्वीकार त्यहाँ हेर्ने है त। ल आजलाई यति, भोलि अर्को क्लासमा फेरि भेट्नेछौँ। धन्यवाद।